हेलो, आज चाहिँ हामीहरू एउटा कार्यक्रम छ। म चाहिँ अब यो नेपाल चलचित्र हल बोर्डमा जानेछु। अनि त्यस भएर मैले गहनाहरू लगाइरहेको छु हैन। आज नेपाल चलचित्र एउटा लिम्बू पालामको आज उद्घाटन भइरहेको छ र हामीलाई यहाँ जाँदैछौँ र जाने हामीहरू अब चाहिँ अब हामी लिम्बू भएको कारणले गर्दा चाहिँ लिम्बू गहनामा जाने हैन। र म आज लगाइरहेको छु। अब हामीहरू चाहिँ लगभग गहना यसो आफ्नो कल्चर अनुसारकोहरू लाएर जाने हैन। त्यस भएर म चाहिँ आज हजुरहरूलाई सबै गहना लगाएको देखाउँदैछु हैन, हेरिदिनु होला। म कविहाङ लिम्बू, मेरो पलकमा देखाउने छु भरे हैन। म चाहिँ उता चाबेल चलचित्र हल बोर्डमा गएर आज चाहिँ विभिन्न हुन्छ अरे हैन। च्याब्रुङ नाच, येबा सम्बाहरू सबै आउने अरे। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जाने। अनि अब हामी चाहिँ लगभग आज उहाँ जानुको लागि रेडी भइरहेको छु। म सबै गहनाहरू लाउँदैछु। अहिले चाहिँ म गहना लाएर रेडी भएर हजुरहरूलाई देखाउने छु। र उता गएर पनि कस्तो कस्तो कार्यक्रम हुन्छ। आज उपसभामुख मानिनीज्यू पनि आउनुहुन्छ अरे हैन, 3:30 बजी ठ्याक्कै। उहाँको सबै म आज देखाउने छु। र अहिले चाहिँ थोरै गहना लाउँदै गरेको मैले देखाइराखेको छु। अब के गर्नु, यो छोरी मान्छे भएपछि के के लाउनु पर्ने, सबै गहनाहरू लाउनु पर्ने अरे। अनि के गर्ने, अनि अब भरे धान नाचेको सबै देखाउने छु तपाईँहरूलाई। यहाँ चाहिँ मैले कानमा च्याप्टे सुन लाउँदैछु। लाउनै पर्ने अरे, के गर्नु। हेर्नुहोस् न, अहिले बत्ती गइरहेको छ फेरि। बत्ती गएको कारणले गर्दा अलिक अँधेरो अँधेरो भयो। अहिले भरे म सबै देखाउने छु। एकपट्टि चाहिँ लगाइसकेँ होइन। छोरी मान्छे भएपछि के के लाउनु पर्ने के। कता हो छिराउने पनि, यो कसको सुन लाउने कान दुखाउने भनेर उखानै छ। त्यसपछि यो सुन त लाउनु, कान दुख्ने, नाक। मैले चाहिँ च्याप्टे सुन लगाइरहेको छु होइन। कता भयो? अब सुटिङ हुँदै त अरूले लगाइदिन्छ, अब यहाँ त कसले लगाइदिन्छ र, आफै लाउने हो। अब एकछिनमा ढुङ्ग्री बुलाकी लाउने छु है त, अनि कण्ठा। कस्तो देखियो होला मलाई मेरो ब्लगमा राख्छु अनि तपाईँहरूलाई देखाउँछु है त भरे। यो छोरी मान्छे भएपछि चाहिँ के अब म ढुङ्ग्री बुलाकी लिएर आउँछु है, कण्ठा है त। अनि चुरा पनि अर्कै लाउने, यो चाहिँ नलाउने। म ढुङ्ग्री बुलाकी लिनु गएँ है त अर्कै रुममा।
अब मुन्डीले त नाक दुख्ने होला हौ। ए कस्तो डल्लै डल्ला रहेछ। आज बत्ती गइराखेको छ अनि त्यसबाट अँधेरो अँधेरो छ है साथीहरू। चुरा लाउने। मेरो कान्छो छोरा।
राम्रो देखेन।
राम्रो देखियो। आज सम्याङ पुङहरू पनि अब आफै लगाएको, जाने नजाने। अब चुरा लाउने। बेच्दै लाउने, सेतो लगा न कि कालो। साडी त चेकेकै पो छुइनँ। अहिले चाहिँ हजुरहरूलाई मैले गहना लगाएको देखाएको छु होइन। अनि अब भरे चलचित्र बोर्डमा चाहिँ अब के के हुन्छ, अब सबै हुन्छ भनेको छ। च्याम्रुङ नाच अनि येबा नाच पनि हुन्छ भनेको छ साथीहरू होइन, त्यो पनि देखाउँछु। अहिले चाहिँ म जानु बेलामा गहना लुगा गहनाहरू लगाइराखेको हजुरहरूलाई देखाइराखेको छु होइन। के कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला र माया गरिदिनु होला। र मेरो ब्लग नाम चाहिँ कवि हाङ लिम्बू छ होइन, अनि हेरिदिनु होला। अनि त्यही भएर अब म भरे सबै कुरा देखाउँछु। अहिले चाहिँ म यति नै देखाउँछु। हाई त। हेलो हाई नमस्ते। म अब लगभग लगाइसकेको छु होइन गहनाहरू चाहिँ। कस्तो लाग्यो तपाईँहरूले हेरिदिनु होला। अब हामीहरू उता जान्छौँ यहाँ घरबाट चाबेल नेपाल चलचित्र हल बोर्डमा। अनि त्यस कार्यक्रममा के के हुन्छ तपाईँहरू सबैलाई म त्यो देखाउने छु होइन। अनि हजुरहरूले के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, हेरिदिनु होला। धन्यवाद।